अनि के हो तिम्रो पारा?
किन के भयो र?
पुरा मेकअप सेकअप गरेर कहाँ जान्ला?
आज मेरो साथीको बर्थडे छ कि, त्यही भएर जान लाग्यो। तर गिफ्ट चाहिँ के दिनु? खोइ अलिकति पैसा ल्याउ त।
पैसा कति चाहियो?
खोइ ल्याउ नि 2-3 हजार।
2-3 हजार लानु भन्दा नि बरु दामी गिफ्ट लैदेऊ के जानु हुँदैन?
किन तिमीले गिफ्ट किनेर ल्याइदिएछौ र?
ल तिमी बर्थडेमा जाँदैछौ भन्ने कुरो मलाई पहिल्यै थाहा थियो कि, त्यही भएर मैले अगाडि नै किनेर राखिदिएको छु। ए एकैछिन है त। टडाङ टडाङ टडाङ।
के हो यस्तो ऱ्यापिङ स्यापिङ पनि केही ठिक छैन, के हो यो?
हे तेरिका, बर्थडे गिफ्ट भनेको ऱ्यापिङ राम्रो दिने होइन के, गिफ्ट चाहिँ राम्रो दिने हो के जानु।
त्यो त हो, तर यो के हो?
हे तेरी, त्यो त सरप्राइज हो नि। यो वहीँ ल्याएर खोला ल, जहाँ तिमीले दिन्छौ। सरप्राइज।
ज्वाइँ साहब,
हजुर बुवा आइहालेँ, एकैछिन ल।
के चाहिँ हो यो?
जानु
के हो यो कुच्या थाल?
अर्को नयाँ ल्याइदिउँ त,
चुप! तँसँग त के
दुईटा लैजाउँ त,
लादिनँ म,
पैसा चाहिँदैन। जानु, पैसा चाहिँदैन।
चाहिँदैन तिम्रो पैसा सैसा, आफै राख।
आनन्द भयो 2-4 दिन। अब यो बुढालाई पनि 1-2 दिन घरबाट बाहिर निकाल्न पाए त सोनु र अनुलाई बोलाउनुहुन्थ्यो। ससुरे बा, बहिनी त चिलिम फर्किछन् त, मेरो मतलब हजुरको बहिनी गाउँमा।
मेरा बा, लौ न ए ज्वाइँ साहब, के कुरा सुनायो तिमीले यस्तो? खै त मलाई त तिनीहरूले केही खबरै गरेको छैनन् त।
गाउँमा हजुरको बहिनीको मोबाइल त बिग्रिया छ अरे, तपाईँको गाउँको रिट्ठे भन्ने आइरहेको थियो, बाटोमा भेटेर मलाई खबर पुऱ्याइदिनु भन्यो, त्यही भएर खबर लिएर आएको।
मेरा बा, भनेपछि त म आज गाउँ जानु परेछ त।
पर्यो पर्यो, अब बहिनी नै बिरामी भएपछि त जानु पऱ्यो नि बा।
मेरो झोला कता छ ज्वाइँ साहब?
भित्रै छ, भित्रै छ। ससुरे बा, अब राम्रोसँग जानु होला, कर्मकाण्ड सिद्ध्याएपछि आयो हुन्छ।
ज्वाइँ साहब, के तपाईँ पनि जाने?
होइन होइन, म यहाँ घरमा फेरि कोही पनि हुँदैन, हजुर जानु होला।
ए ल ल ल, घरको रेखदेख गर है।
ल राम्रोसँग जानु है त। हस् सर। दुइटै काँडा पन्छी। अब सोनुलाई फोन गर्छु। सोनु,
अँ राज, भन न।
मेरो घरमा आज कोही छैन, प्लिज आज भेटौँ न कि।
हो र, कोही पनि छैन? ल ल, म आइहालेँ।
ल ल, कहिले कहिले त भगवान्ले पनि कुरा सुन्छन्। ल फेरि अनुको फोन आयो, उठाउँ कि नउठाउँ, उठाउँ कि नउठाउँ, फेरि के भन्ने हो। अनु?
हेलो राज, तिमी कहाँ घरमै हो?
अँ घरमै हो।
तिमी आज घरमा एक्लै छौ, राइट?
कसरी थाहा भयो तिमीलाई?
तिम्रो ससुरा र तिम्रो बुढी आज दुवै घरमा हुँदैनन्, मैले थाहा पाइसकेँ।
आउन त आऊ, तर 2-4 घन्टापछि आऊ न ल।
तिम्रै घर अगाडि गेटमा आइपुगिसके, नपत्ता हेर त एकचोटि।
वाट, घरै अगाडि?
कस्तो लाग्यो त?
ठिकै लाग्यो। बस न।
राज, के भयो तिमीलाई? किन तिम्रो फेसमा चाम छैन नि?
होइन होइन, केही होइन, साँच्चै मेरो बुढी आइहाल्छ कि, म एकपल्ट फोन गरेर आइहाल्छु है। सुन न,
अँ राज, भन न।
तिमी आउँदै हो?
अँ हो, किन र?
कति नजिक आइपुग्यो?
अरे बाबा, घरै नजिक आइसकेँ, ल राख।
Hello hello राखेर पो मरिहाल्यो त्यो त। आनो आनो, तिमी एकैछिन कोठामा बस्दिनु पर्ने भयो कि भित्र?
किन, के भएर?
त्यस्तै प्लिज के एकैछिन के है है है, हुन्छ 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 प्लिज एकैछिन हो कि नबोली बस्थ्यो होला है, प्लिज के है। ल एकैछिन आएछ त।
राज, राज, वाउ, आज घरमा तिमी एक्लै?
एक्लै त एक्लै हो सुन्नु होइन, तर बोल्दा चाहिँ अलिक बिस्तारै बोल्नुपर्छ ल।
किन नि?
भयो नि वरिपरिको मान्छेले सुन्छ नि त छिमेकीले।
हे तिमी पनि, हामीले के नराम्रो काम गरेको छ र वरिपरिले सुन्नलाई?
भए पनि बसौँ न।
अनि साँच्ची राज, बाथरुम कता छ?
बाथरुम यता।
म गएर आउँछु, बस्दै गर।
ए ल ल ल।
होइन, तिमीले मलाई कोठाभित्र किन एक्लै बन्द गरेको?
तिमीलाई एक्लै कोठाभित्र बस्दा तिम्रो दिमागले के सोध्छ भनेर एकछिन सोच्न दिएको नि। के सोच्यो के सोच्यो? सुन न, एकदमै चिया खान तलतल तलतल भइरहेछ, चिया पकाएर ल्याउ न है प्लिज। अस्ति पनि त पकाएको थियो नि।
को हो त्यहाँ?
बिरालो बिरालो हिजोदेखि यति ठुलो बिरालो पल्किया छ नि घरमा, जतिखेर ढङ्ग्राङ र ढुङ्ग्रुङ पार्छ भने। छोडिदेऊ यताको कुरा, चिया पकाएर ल्याउनु ल है। गुड गुड, छोडिदेऊ यता ध्यान छोडिदेऊ।
ओ my God, किन बाहिरबाट चुकुल लगाइदिएको के मलाई?
चुकल कहाँ मैले लगाइदिनु, कहिले कहिले चुकल आफै खतराकै झर्छ के।
होला खुब को बोले जस्तै सुन्दै थिएँ, को छ यहाँ?
कहाँ को हुनु? कोही होइन, म मोबाइलमा कुरा गरिरहेको। बसौँ न, आऊ न
गच्छ कुरा
आऊ न आऊ न। कोही बोलेको छैन कि, तिमी ढुक्क भौ न।
खुब छैन, को केटी बोले जस्तै सुनिरहेको थियो।
होइन भने मैले फोनमै कुरा गरेको, ह्यान्ड्सफ्री गर्दाखेरि केटीसँगै कुरा गरेको, तर फोनमा हो कि।
ल ल भइहाल्यो, ठिकै छ। अनि सुन न राज, मलाई यो ड्रेस एकदमै अनकम्फर्ट भइरहेछ, तिम्रो बुढीको कुनै लुगा छैन? चेन्ज गर्छु नि।
छ यो रुममा छ, जाऊ न चेन्ज गरेर है।
ल चेन्ज गरेर आउँछु ल।
अच्छा अच्छा। अरे शिव, ए भगवान् मलाई बचाऊ। अब उसले चिया लिएर आउँछ।
राज, चिनी नै कम रहेछ, चिया कस्तो भयो थाहा नै छैन।
ए कम रहेछ?
अँ।
ए
राज, को केटी हो?
मेरो साथी,
ए भनेपछि अघि गुनगुन गुनगुन गर्ने त यही केटी पो हो?
राज, को हो?
मेरो साथी
ए, अघि मलाई त्यही भएर पो ढोकाभित्र बन्द गरेको।
होइन।
जोइ साहब, जोइ साहब, मेरा बा को यिनीहरू? हामी घर नभए बेला दुई दुईजना केटी ल्याएर रामलीला गरेर बसिरहेको छौ तिमी। तिमीलाई त पख यहाँ
के गर्ला?
फोन गर्नलाई
कसलाई?
छोरीलाई फोनै उठाउने त त्यो फेरि
म यहीँ आइपुगेँ बुवा। तिम्रो चर्ती कला सब बुझिसकेँ मैले।
खासमा कुरो के भने नि,
चुप, एक शब्द बोल्ने होइन तिमीले। तिमीहरू गइहाल।
निस्क्या भनेको सुन्यो छैनौ तिमीहरूले? जाऊ जा,
तिमी चाहिँ कता
कता हिँड्यो छौ यहाँ?
बस त्यहाँ चुप लागेर। एकछिन म के बाहिर गएको थिएँ, दुनियाँ केटीहरू ल्याएर घर भर्यो होइन? को हो नि केटीहरू?
एउटा हरि काकाको छोरी, एउटा रमेश दाईको बहिनी।
मैले कसको छोराछोरी भनेर सोधे हो? तिम्रो को पर्छन् यिनीहरू? तिम्रो को पर्छन् यिनीहरू भने?
मेरो अङ्कलको आफ्नै कान्छा बाको छोरीको माइलो फुपाजुको साइलो साइलो काकाको जेठानीको कान्छी कान्छी देउरानीको बहिनी हो एउटी। अर्कै कुरी भनौँ?
म पढ्दैन।
हस्, भोलि भन्छु। अनलिमिटेड लगिरहेको छ होला है। अहिले कन्टिन्यू हो। एक्सन। के हो तिम्रो पारा?
साथीको बर्थडेमा जान लागेको।
एक्सन। पैसा चाहिँदैन।
रोलिङ।
एक्सनमा यो खोलेर एकछिन है मनोज सर, एकछिन।
रोलिङ। आउट हुनु। Okay roll.
एकछिन एकछिन, स्याडो आइरहेको छ। अहिले भिलेन पाराले है।
रोल।
एक्सन।